ए यिनीहरूलाई त यो जारले हाले हो कि आकाशबाट पऱ्यो थाहै हुन्न होला है, होइन? उस्तै छ।
हाम्रो भेना चाहिँ मजाले लागि पर्नुभएको छ यहाँनिर, टक्कसँगले मिलाएर चाहिँ नमर्ने गरी सुरक्षित तरिकाले बिरुवाहरूलाई चाहिँ जतन गरेर माया गरेर
गर्नु पर्यो नि हौ भाइ हो, के गर्नु, चाहिन्छ, माया लाग्छ, भाग्य भविष्य यसैले चम्काउँछ कि भनेको।
चम्काउँछ, गर्नुपर्छ। मेहनत पछाडिको फल
अब खाजा खाने है।
सकिन लाग्यो सुरेश,
छ, निकै छ।
कति जति होला ननमानी। लोड अनलोडको कुरा छ यहाँ, ढुवानीको कुरा छ।
हाम्रो साधन भनेको बिरुवा उठाउने चाहिँ यस्तो छ है। भाइहरू पनि पुरै राखिराख्नु भएको छ भाइहरूले पनि। भाइहरू जस्तै कलिला कलिला बिरुवाहरू छन्। हाम्रो राजु सरले चाहिँ मकै भटमास च्याट्टसँगले चाहिँ आफ्नै करेसा बारीमा फलेको
अर्ग्यानिक
अर्ग्यानिक मकै भटमास च्याट्टसँगले, अनि हाम्रो पदिना पुदिना अनि प्याजको पत्तासँग मकै भटमास।
खै पुदिना?
सक्यो।
काम गरेको
आँखा बिग्रियो, आँखा यसरी बिग्रियो, हामी डक्टर कसरी यहाँ के गरेर भएको छैन, भित्र जानुपर्ने पैसाको जात छैन, दुःख छ, यस्तो दुःख समस्या।
के भयो? आँखा बिग्रियो के भयो, के समस्या पर्यो भनिहाल्नु, भन्नु, उसले सोध्दैन, तपाईँ भन्नु न।
के को लागि खन्नु हुँदैछ तपाईँ?
हजुर यो यसो टिमुर बोट बिरुवा बगैँचाको लागि लगाऊँ भनेर हजुर।
ए भनेपछि यो तपाईँलाई खन्न कति गाह्रो भएको छ?
हजुर माटो अलिक साह्रो साह्रो भएकाले त्यति बर्सात भएको छैन, साह्रै छ नि हजुर।
अब यसमा अलिक धेरै चाहिँ खन्नलाई
हजुर
खुसी हुनुहुन्छ होइन त?
के गर्नु हजुर, अब किसानी भएपछि गर्नै पर्यो नि, खुसी छौँ नि
के बालबच्चालाई काम गर्न लगाउनु हुन्न भन्छ नि?
हजुर। हुँदैन हजुर, विद्यार्थीहरू यी भाइ बहिनीहरू स्कुल जानुपर्छ, कहाँ लगाएर भएर
म त विद्या स्कुलबाटै आए जस्तो छ।
नगर्नु न।
हजुर। खोइ भाइ बहिनी यहाँ खेल्दै खेल्दै रमित हेर्न आउनुभएको होला।
होइन नि, म त बस्छु हेर्न आएको।
ए तपाईँ कतिमा पढ्नुहुन्छ?
म किनमा
तिनमा। त्यहाँ तपाईँले 3 कक्षामा अलिकति केही त्यो जानेको कुराहरू भन्नु त, के के जान्नु भएको छ?
मैले के भन्नु, अन्डु आउँदैन।